कर राजस्व र गैर कर राजस्वको चुहावटका गम्भीर खालका केसहरूको विषयमा चाहिँ अनुसन्धान छानबिन गरेर कानुन बमोजिम सरकारी वकिलको राय लिएर जिल्ला अदालतमा मुद्दा दायर गर्ने काम गर्छ। हाम्रो अनुसन्धानको प्रदर्शनात्मक प्रभाव परेर राजस्व सङ्कलन गर्ने निकायहरूमा चाहिँ अनुशासन कायम भएको छ। राज्यले प्राप्त गर्ने राजस्वहरू चाहिँ सङ्कलन गर्ने, त्यसमा सुधार हुने को क्रम चाहिँ जारी छ। 2 अरब 72 करोडको केस चाहिँ आयकरको केस हामीले अदालतमा चलाएका छौँ। आज कसैले चाहिँ 2 पिस 4 पिस मोबाइल चाहिँ बिक्री गरे भनेर चाहिँ त्यसबाट उसले चाहिँ उपलब्धि लिए भनेर नसोचे हुन्छ। राजस्व चुहावटको कसुरमा संलग्न भएका प्रमुख भन्सार अधिकृतसहित हामीले 8 जनालाई चाहिँ राजस्व चुहावटमा मुद्दा दायर गरेका छौँ। नेपालको इतिहासमा पहिलोचोटि होला।
स्वागत छ।
धन्यवाद।
आज हामीले यो मोबाइल सम्बन्धीको रिपोर्टिङमा छौँ, जुन भन्सार छलीको अहिले विषयहरू माथि उठिरहेको छ, यस विषयमा चाहिँ हामी रहेर कुरा गर्दैछौँ। तपाईँलाई आजभोलि नेपालमा भन्सार छलीको विषयलाई कुन रूपमा हेरिराख्नु भएको छ र यो अनुसन्धान विभागले चाहिँ कसरी त्यसलाई चाहिँ मूल्याङ्कन गरिराखेको छ?
राजस्व अनुसन्धान विभागले राज्यले सङ्कलन गर्ने राजस्व, खास गरी कर राजस्व र गैर कर राजस्वको चुहावटका गम्भीर खालका केसहरूको विषयमा चाहिँ अनुसन्धान छानबिन गरेर कानुन बमोजिम सरकारी वकिलको राय लिएर जिल्ला अदालतमा मुद्दा दायर गर्ने काम गर्छ। विभिन्न वस्तु तथा सेवाहरू आयात निर्यात गर्दा अथवा आन्तरिक उत्पादन गर्दा, बिक्री वितरण गर्दा लाग्ने विभिन्न खालको चाहिँ भन्सार महसुल, अन्तशुल्क, मुह कर, आयकर लगायतका राजस्वहरू कानुन बमोजिम नबुझाइकन यदि कसैले राजस्व छल्ने कसुर गरेको छ भने त्यसमा हामीले सूचना प्रमाण सङ्कलन गरेर त्यसको आधारमा हामी चाहिँ अनुसन्धान कारबाही गर्छौँ। र कतिपय विभिन्न सूचनाहरू आइरहेछन्, यहाँले भने जस्तो चाहिँ मोबाइल सेटहरूको लगायत अरू वस्तुहरूको आयातमा लगायत बजारमा बिक्री वितरणमा हुन सक्ने चुहावटहरूलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ त्यस्ता जोखिमयुक्त क्षेत्रको पहिचान गरेर निगरानी बढाएका छौँ र हामी त्यसलाई चाहिँ यथेष्ट हामी प्रमाण पुर्याएर अनुसन्धान कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। र विगतमा हामीले अहिलेसम्म राजस्व चुहावटका 43वटा केसहरूमा करिब 79 जना व्यक्तिहरूलाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेका छौँ, जसमा हामीले बिगो र जरिवाना गरेर 5 अरब 96 करोड चाहिँ बिगो र जरिवाना असुल गर्न मागदाबी गरेका छौँ र 3 वर्षसम्म कैद पनि हामीले चाहिँ गरिपाउँ भनेर अदालतमा मुद्दा दायर गरेका छौँ। र त्यसमा राजस्व चुहावटको कसुरमा संलग्न भएका कर्मचारीहरू 8 जनालाई पनि हामीले चाहिँ राजस्व चुहावटको कसुरमा अदालतमा मुद्दा दायर गरेको अवस्था छ। र जसले गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धानको प्रदर्शनात्मक प्रभाव परेर राजस्व सङ्कलन गर्ने निकायहरूमा चाहिँ अनुशासन कायम भएको छ। राज्यले प्राप्त गर्ने राजस्वहरू चाहिँ सङ्कलन गर्ने, त्यसमा सुधार हुने को क्रम चाहिँ जारी छ।
अहिलेसम्म चाहिँ तपाईँहरूले कुन कुन यो सामानहरू जुन बाहिरबाट आउने सामानहरूमा चाहिँ राजस्व छली गरेर पाउनु भएको छ, त्यसमा चाहिँ धेरै कारबाहीमा चाहिँ कुन कुन परेका छन्, त्यसको केही डाटा तपाईँसँग छ?
अहिले अघि नै मैले भने हामीले 43वटा चाहिँ केसहरूमा राजस्व चुहावटका चाहिँ मुद्दाहरू दायर गरिसकेका छौँ र अरू थुप्रै केसहरू अनुसन्धानको क्रममा रहेका छन्। र भन्सार बिन्दुमा घोषणा नगरिकन अथवा कम घोषणा गरेर अथवा भन्सार बिन्दुभन्दा बाहिरबाट स्मग्लिङ गरेर सामानहरू चाहिँ ल्याएर बिक्री वितरण गर्ने गरेको देखिन्छ। र खास गरी उच्च करदर भएका वस्तुहरूमा बढी चाहिँ जोखिम देखिन्छ, जहाँ चाहिँ चोरी पैठारी गर्दा अथवा राजस्व चाहिँ बढी तिर्नुपर्ने हुन्छ, ती वस्तुहरू चाहिँ जोखिमको क्षेत्रमा पर्छन्। र हामीले कारबाहीको दायरामा पनि ती वस्तुहरू र खास गरी खुला सिमानाको कारणले नेपालमा भित्रिन सक्ने विभिन्न वस्तुहरू, लत्ता कपडा लगायत अन्य सामानहरू चाहिँ भन्सार नतिरिकन अथवा कम तिरेर नेपालमा भित्र्याउने विभिन्न खुला नाकाबाट, अब भारतबाट, चिनबाट, त्यसमाथि हामीले चाहिँ कारबाही चाहिँ गरेका छौँ। र मुह कर आयकरको हकमा पनि हामीले चाहिँ त्यस्ता केसहरू चाहिँ फेला पारेर कारबाही गरेका छौँ। र मुह आयकरको केसमा एउटै केस हामीले चाहिँ एउटा व्यक्तिलाई चाहिँ 2 अरब 72 करोडको केस चाहिँ आयकरको केस हामीले अदालतमा चलाएका छौँ। त्यसकारण हामीले राजस्व चुहावट जुनसुकै क्षेत्रमा पनि हुन सक्ने देखिएको छ र त्यसलाई हामीले सूचना लिएर विश्लेषण गर्ने, छानबिन गर्ने, प्रमाण जुटाउने र कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने गर्दछौँ।
अहिले यो मोबाइल फोनको चाहिँ अवैध कारोबार हुने भन्ने बजारमा चाहिँ एक किसिमको सूचनाहरू आइरहेको छ र त्यस्तो भेटिएको पनि छ र अनुसन्धान विभाग अथवा राजस्व विभागले चाहिँ यसलाई कसरी हेरेको छ, कसरी बजार अनुगमन गरेको छ, तपाईँहरूबाट सूचना आएको छ कि छैन अहिलेसम्म मोबाइल सम्बन्धीको चाहिँ?
मोबाइल सम्बन्धी विभिन्न गुनासाहरू चाहिँ आउने क्रम बढेको छ अहिले चाहिँ केही दिनदेखि, र खास गरी यो चाहिँ राजस्व सङ्कलन गर्ने निकायहरू नै यसमा चाहिँ बढी सक्रिय हुनुपर्ने देखिन्छ। खास गरी भन्सार कार्यालयहरूले अझ बढी चाहिँ निगरानी राख्नु पर्यो र बजारमा अनुगमन गर्ने भनेको आन्तरराजस्व कार्यालयहरू चाहिँ विभिन्न थुप्रै आन्तरराजस्व कार्यालयहरू छन्, उनीहरू करदाताको नजिकमा बसेर उनीहरूका कारोबारको बारेमा उनीहरूले निगरानी गरिराखेका हुन्छन्। त्यसबाट पनि त्यसमा चाहिँ केही सुधारहरू चाहिँ हुन सक्ने अवस्था देखिन्छ। त्योदेखि बाहेक राजस्व अनुसन्धान विभागले त्यस्तो गतिविधि गर्ने र गम्भीर प्रकृतिले चाहिँ ठुलो रूपमा चाहिँ त्यसरी कारोबार गर्ने माथि हामीले चाहिँ निगरानी राखेका छौँ र पर्याप्त सूचना प्रमाण हामी सङ्कलन गरेर त्यस्ता माथि चाहिँ हामी उपयुक्त समयमा कारबाही चाहिँ गर्छौँ।
अहिले चाहिँ यो व्यक्तिहरू युज गरेर चाहिँ बाहिरबाट चाहिँ एउटा दुईवटा तिनवटा मोबाइल त्यसरी चाहिँ लिएर आउने र यहाँ चाहिँ एउटा व्यापारिक रूपमा चाहिँ त्यसलाई चाहिँ बेच्ने गरेको पाइएको छ। यसमा चाहिँ अनुसन्धान विभागले अथवा चाहिँ राजस्व विभागले चाहिँ त्यसलाई चाहिँ खोज्न नसकेका हो अथवा पत्तो पाउन नसकेका हो, के छ त्यसमा चाहिँ अलिकता क्लियर बनाइदिनु न।
होइन, त्यो पत्तो पाउन नसक्ने भन्दा पनि हामीलाई स्पेसिफिक सूचनाहरू सङ्कलन गर्ने बुझ्ने चाहिँ यहाँले भने जस्तै एउटा सेट दुईवटा सेट लिएर उपभोक्तालाई हामीले समाएर कारबाही गर्ने अवस्था रहँदैन। खास गरी व्यापारिक प्रयोजनको लागि त्यसरी सङ्कलन गरेर राजस्व चुहावट गर्ने गतिविधिमा संलग्न भएकामाथि हामीले चाहिँ निगरानी राख्ने काम गर्छौँ र उसले 6 महिनासम्म ल्याएर विभिन्न ढङ्गले बेचेर काहीँ न काहीँ उसले चाहिँ त्यो चाहिँ सङ्कलन गरेका हुन्छ। हामी कागजात प्रमाणको आधारमा पनि भन्सार चोरी पैठारी, मुहकर राजस्व चुहावट लगायतको सबै विषयमा हामी चाहिँ कारबाही चाहिँ गर्छौँ। त्यसकारण आज कसैले चाहिँ 2 पिस 4 पिस मोबाइल चाहिँ बिक्री गरे भनेर चाहिँ त्यसबाट उसले चाहिँ उपलब्धि लिए भनेर नसोचे हुन्छ। भोलि उसले चाहिँ 6 महिनासम्म 1 वर्षसम्म गरेको विषय चाहिँ हामी चाहिँ प्रमाणको आधारमा अरू उसका वित्तीय कारोबारको आधारमा प्रमाण जुटाएर हामी चाहिँ कारबाही चाहिँ गर्छौँ। त्यसकारण के हो भने एक दुईवटा सानातिना केसहरू हामीले यहाँ कारबाही पनि परेको छ, हामीले मुद्दै पनि चलाएका छौँ। मोबाइल चाहिँ बिक्री गर्दा गर्दैको अवस्थामा चाहिँ सेटहरू चाहिँ फेला पारेर प्रहरीले हामीलाई समाएर ल्याएर जिम्मा लगाएको केसमा र अहिले अलिकति यो सम्बन्धी गुनासो चाहिँ बढिरहेछ। र म के आग्रह गर्न चाहन्छु भने यदि त्यसरी सङ्गठित रूपमा चाहिँ मोबाइल सेटहरू आयात गरेर अथवा भनौँ न चोरी पैठारी गरेर विभिन्न व्यक्तिहरूबाट चाहिँ केरिङ गराएर ल्याएर चाहिँ कसैले सङ्कलन गरेर चाहिँ राज्यलाई राहत तिर्नुपर्ने राजस्व नतिरिकन त्यसरी कारोबार गरेका छन्, त्यस्ता विषयमा अलिकति स्पेसिफिक सूचनाहरू चाहिँ दिनको लागि पनि म अनुरोध गर्छु र त्यस्तामाथि हामी कारबाही गर्छौँ।
एउटा व्यापारीले नै ल्याएर बेच्ने भन्दा पनि यस विषयमा चाहिँ एउटा गिरोह नै लागेको भन्ने एउटा चाहिँ अनुसन्धानबाट आएको छ। के छ यसमा चाहिँ व्यापारी भन्दा पनि त्यो ल्याउने व्यक्तिलाई चाहिँ अनुसन्धान केही प्रक्रिया छैन?
अहिले ल्याएर बिक्री गर्ने मुनाफा लिने त्यो पनि व्यापारी नै हो, त्यसलाई पनि अन्यथा भन्न मिल्दैन।
जस्तो यहाँ चाहिँ लिगली रूपमा चाहिँ एउटा प्यान अथवा भ्याट दर्ता गरेर चाहिँ बस्ने व्यापारीहरूलाई चाहिँ कसैले ल्याएर चाहिँ बेच्ने र उनीहरूले चाहिँ कस्टमरलाई बेच्ने एउटा देखियो ट्रेन्ड, यसमा चाहिँ के छ अनुसन्धानको पाटो?
त्यो दुइटै चाहिँ विषय के हो भने कानुन विपरीतको कार्य हो। ल्याएर बिक्री गर्ने पनि त्यो चाहिँ गैर कानुनी हो, त्यसमाथि पनि हामी निगरानी गर्छौँ र बिना बिल बिजकको त्यसरी सामानहरू किनेर व्यापार गर्नु पनि त्यो चाहिँ अवैधानिक हो, गैर कानुनी हो, त्यो पनि कारबाहीको दायरामा पर्छ। त्यसकारण के हो भने बिल बिजक नभएको, प्रमाण नभएको सामान वस्तु चाहिँ खरिद गरेर बिक्री गर्नु भनेको त्यो चाहिँ कानुन विपरीतको कार्य हो। जस्तो तपाईँले कसैले चाहिँ अपराध गरेर, हिजो अस्ति पनि एउटा न्युजमा आएको थियो हेटौँडाको केस, कोही एउटा चाहिँ ड्रग्स खाने मान्छेलाई सम्झाउँदाखेरि चाहिँ त्यो व्यक्ति हत्यासम्मको केस चाहिँ भएको थियो र उसले लगाएको औँठी चाहिँ लगेर सुन पसलमा बिक्री गरेको थियो। किन्ने मान्छे पनि अपराधी हो भनेर पुलिसले पक्रेर चाहिँ कारवाही गरेको छ। त्यसकारण मैले चाहिँ बजारमा पाएँ, 2 पैसा सस्तो पाएँ, मुनाफा अलिकति बढी हुने भयो भनेर खरिद गरेर व्यापार गर्न पाइँदैन, त्यो गैर कानुनी हो, त्यो दुइटै कारवाहीको दायराभित्र पर्छ।
जस्तो एउटा मोबाइल हाउसमा चाहिँ हामी गएको थियौँ, त्यहाँ चाहिँ व्याप्त रूपमा चाहिँ त्यस्तो फोनहरूको कारोबार हुने गरेको पायौँ। त्यहाँ चाहिँ सहजै चाहिँ कस्टमरलाई चाहिँ अवैध फोनको चाहिँ सस्तो मूल्यमा चाहिँ बिक्री गरेको पायौँ। यसमा चाहिँ अहिलेसम्म राजस्व विभाग अथवा चाहिँ भन्सार विभागले चाहिँ नहेरेको हो अथवा के हो, यसमा चाहिँ बताइदिनु।
होइन, यो अब तपाईँले कसरी थाहा पाउनुभयो अब अहिले भन्दै हुनुहुन्छ होइन। अब यी विषयहरूमा के हुन्छ भने हामीलाई गोप्य ढङ्गले सूचनाहरू दिनुहोस्, हामी पनि निगरानी बढाएका छौँ, हामी निश्चित रूपमा यस्तालाई चाहिँ कारवाहीको दायरामा हामी चाहिँ ल्याउँछौँ र आन्तरराजस्व कार्यालयहरूले पनि अनुगमन गरिरहेका छन्। त्यसकारण हामी चाहिँ सधैँ बजारमा गएर त्यो ढङ्गले हामीले हेर्ने भन्दा पनि हामी तीमाथि चाहिँ निगरानी राखेका छौँ। त्यसरी खरिद बिक्री गरेर उसले चाहिँ जम्मा गरेको अथवा उसको चाहिँ आर्थिक कारोबार समेतमा हामी हेरेर चाहिँ छानबिन अनुसन्धान गर्छौँ। अहिले पनि हामीले कतिपय केसहरू चाहिँ कागजात प्रमाणको आधारमा, ब्याङ्किङ कारोबारको आधारमा मानिसलाई चाहिँ अनुसन्धानको दायरामा लिएर चाहिँ हिरासतमै राखेर पनि हामीले अनुसन्धान गरिरहेको अवस्था हो। त्यसकारण के भने राजस्व अनुसन्धान विभाग सधैँभरि सबै पसलमा पुगेर छानबिन अनुसन्धान गर्दैन। यसले चाहिँ सूचना सङ्कलन विश्लेषण गरेर गम्भीर खालका छलीहरूमा यसले कारबाही अनुसन्धान गर्छ र त्यो भएको हुनाले त्यस्तो खालको गतिविधि नगर्नको लागि पनि म चाहिँ अनुरोध गर्छु र हाम्रो यस्ता गतिविधिप्रति चाहिँ शून्य सहनशीलतै छ र यो चाहिँ हरेक दिन हामीले चाहिँ जाने एउटा एउटा मोबाइल समाएर लिएर आउने भन्दा पनि हामीले निगरानी गरिरहेछौँ र हामी यो चाहिँ निश्चित समयमा प्रमाण जुटाएर चाहिँ हामी कारबाही गर्छौँ र कारबाही गर्दाखेरि त्यो सुरुदेखि सबै खरिद बिक्री गरेको सबै चिज कारबाहीको दायरामा आउँछ।
ती अवैध कारोबारीहरूलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ विभागबाट?
राजस्व चुहावट नियन्त्रण ऐनले चाहिँ राजस्व चुहावट गरेको बिगो जति उसले चाहिँ कर जरिवाना तिर्नुपर्ने थियो त्यसलाई बिगोको रूपमा चाहिँ परिभाषित गरिएको छ र त्यो बिगो असुल उपर गर्ने अथवा त्यस्तो खालको मालवस्तु जफत गर्ने र त्यसको दोब्बरसम्म जरिवाना र 3 वर्षसम्म कैदको चाहिँ व्यवस्था चाहिँ छ र त्यो चाहिँ हामीले अनुसन्धान छानबिन गरेर सरकारी वकिलको राय लिएर जिल्ला अदालतमा मुद्दा दायर गर्छौँ र त्यो निर्णय गर्ने अधिकार भनेको चाहिँ न्यायाधीश र अदालतले त्यो निर्णय चाहिँ गर्छ।
त्यस्तो कारोबार गरिरहेको भेटेमा अथवा त्यस्तो थाहा पाएमा चाहिँ तपाईँहरूले नै गएर एक्सन लिनुपर्ने हो अथवा नेपाल प्रहरी गएर पनि लिन सक्ने हो?
अनि राजस्व चुहावटको कसुरमा छानबिन गर्ने राजस्वसँग सम्बन्धित निकायले हो। गलत ढङ्गले गलत गतिविधि भएको त्यस्ता विषयहरू प्रहरीले पनि उनीहरूको सूचनामा आयो भने तत्काल उनीहरूले त्यसलाई चाहिँ नियन्त्रणमा लिएर राजस्व कार्यालयमा अथवा राजस्व अनुसन्धान विभागमा जिम्मा लगाउन सक्छ।
जस्तो प्रहरीले त यो विभागको काम हो, यो हाम्रो काम होइन, यदि विभागले अथवा चाहिँ राजस्व अनुसन्धान विभागले चाहिँ सहयोग मागेमा मात्र हामीले चाहिँ त्यसमा चाहिँ एक्सन लिने हो भन्ने त्यस्तो खालको प्रतिक्रिया पायौँ। यसमा के छ, यो राजस्व विभागले नै हेर्ने हो अथवा प्रहरीलाई पनि साथमा लिएर मात्र गर्ने हो कि हो?
होइन, हाम्रो आफ्नै प्रहरी छ, राजस्व प्रहरीको रूपमा हामीले सशस्त्र प्रहरी बल हामीहरूसँग छ। त्यसकारण सुरक्षाको लागि हामीले सकेसम्म हाम्रै सशस्त्र प्रहरीलाई प्रयोग गर्छौँ र विभिन्न नाकाहरूबाट चोरी पैठारी हुने यस्ता गतिविधिका चाहिँ सामानहरू प्रहरीले प्रशस्त मात्रामा पक्रेर चाहिँ राजस्व चुहावटमा कारबाहीको लागि चाहिँ सम्बन्धित भन्सार कार्यालय अथवा राजस्व अनुसन्धानको कार्यालय अथवा यो राजस्व अनुसन्धान विभागमा पनि चाहिँ जिम्मा लगाइरहेको छ। विभिन्न सुनका केसहरू, विभिन्न त्यस्ता सामानका केसहरू। त्यसकारण यो विषयमा नेपाल प्रहरीले हामीले गर्दैनौँ भन्ने विषय चाहिँ लाग्दैन। तर उनीहरूलाई पनि के हुन्छ भने राजस्व चुहावट भएको छ, यो गलत गतिविधि भएको छ भन्ने चाहिँ सूचना आयो भने उनीहरूले चाहिँ त्यस्ता चाहिँ पक्रे काम गरिरहेका छन्। हामीले समन्वय पनि गरेका छौँ, उनीहरूलाई यो ठाउँमा यसो गर्नुहोस् भनेर हामीले चाहिँ अनुरोध पनि गरेका छौँ। समन्वयात्मक ढङ्गले अगाडि बढ्ने हो, एकले अर्कालाई गर्ने नगर्ने भन्ने विषय चाहिँ छैन।
जस्तो विभाग छ एकातिर चाहिँ अब भन्सार विभाग, भन्सार कार्यालयमा अथवा चाहिँ नाकाहरूमा बस्ने सिपाहीहरू छन्, उनीहरू नै मिले महत्त्वमा, जो गिरोहहरूको मिले महत्त्वमा चाहिँ काम गर्छन्, घुस खान्छन् भन्ने पनि छ। यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ? तपाईँ डिजीको हिसाबले यस विषयमा कसरी हेरिराख्नु भएको छ र तपाईँले कति कारबाहीमा ल्याउनु भएको छ?
अघि नै मैले यहाँलाई भने राजस्व चुहावटको कसुरमा संलग्न भएका प्रमुख भन्सार अधिकृतसहित हामीले 8 जनालाई चाहिँ राजस्व चुहावटमा मुद्दा दायर गरेका छौँ। नेपालको इतिहासमा पहिलोचोटि होला। त्यसकारण जो कोही व्यक्ति राजस्व चुहावटको कसुरमा संलग्न भएको देखियो भने हामी चाहिँ चाहे प्रहरी होस्, चाहे चाहिँ भन्सार कर्मचारी अथवा राजस्वको जोसुकै कर्मचारी अथवा अरू नै व्यक्ति पनि संलग्न भएको देखियो, प्रमाणित भयो भने त्यो चाहिँ कारबाहीको दायरामा आउँछ। त्यस पछाडि रह्यो भ्रष्टाचारको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कारबाही गर्छ।
जस्तो अब राजस्व विभागमा सामान्य विषयहरू मात्र चाहिँ कारबाहीको प्रक्रियामा आउने हो अथवा ठुलै भन्सार छलीको पनि राजस्व अनुसन्धान विभागले चाहिँ अनुसन्धानको प्रक्रियामा ल्याएको छ, कारबाही अगाडि बढाएको छ त?
मैले यहाँलाई अघि नै पनि भने हामीले चाहिँ विभिन्न 43वटा केसहरूमा चाहिँ मुद्दा दायर गरिसकेका छौँ र हामीले ठुला खालका त्यसरी चाहिँ भएका चुहावटहरूमा पनि भन्सार चुहावटमा हामीले अनुसन्धान छानबिन कारबाही अगाडि बढाएका छौँ। त्यसकारण हामीले के भने सकेसम्म गम्भीर प्रकृतिका छलीका कसुरहरूमा हामीले कारबाही प्रक्रिया अगाडि त्यसलाई प्राथमिकता दिन्छौँ।
जस्तो अब 33 किलो सुनले त यहाँ व्यापक चर्चा नै पायो होइन, त्यो त जुन एयरपोर्टबाट त्यत्रो भन्सारबाट त्यत्रो छिर्यो भनेपछि राजस्व विभागले चाहिँ त्यत्रो त्यत्रो ठुलो कुराहरू चाहिँ देख्दैन होला के छ?
अनि त्यो सम्बन्धी विषय त छुट्टै चाहिँ छानबिन अनुसन्धान समिति गठन गरेर त्यो त अदालतको चाहिँ क्षेत्रमा प्रवेश गरिसकेको विषय छ।
त्यसकारण अहिले पनि हामीले विगतमा के भयो भन्ने विषयभन्दा आज हामीले के गरिरहेछौँ र यसले कति सुधार गरिरहेछ भन्ने महत्त्वपूर्ण विषय हो। अहिले राजस्व सङ्कलनको हिसाबले चाहिँ गुणात्मक सुधार भएको छ। तपाईँ एउटा रसुवा भन्सार कार्यालयको मात्रै उदाहरण लिनुहुन्छ भने अहिले यो राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत आइसकेपछि विगतको चाहिँ 5-6 महिनाको मैले चाहिँ प्रगति विवरण पेश गरेँ। त्योभन्दा पहिला यो विभाग अर्थ मन्त्रालय अन्तर्गत रहेको थियो र यसले चाहिँ भन्सार ऐन, आयकर ऐन, अन्तःशुल्क ऐन समेतको चाहिँ भ्याट ऐन समेतको चाहिँ अधिकार प्रयोग गर्थ्यो। त्यतिखेर यो प्रभावकारी थिएन भनेर यसलाई चाहिँ यता ल्याएको छ र अहिले आइसकेपछि हामीले चाहिँ झन्डै 6 अरब रुपियाँ बिगो र जरिवाना असुल उपर गर्नलाई मुद्दा दायर गरेका छौँ र 8 जना कर्मचारीमाथि पनि मुद्दा दायर गरेको अवस्था छ। र यसले तपाईँको राजस्व सङ्कलनमा सकारात्मक योगदान पुगेको विषय एउटा उदाहरणबाट म तपाईँलाई पेश गर्न चाहन्छु। अघिल्लो आर्थिक वर्ष 74-75 को 5 महिनामा साउन 1 देखि मङ्सिर मसान्तसम्म रसुवा भन्सार कार्यालयबाट चाहिँ जम्मा राजस्व सङ्कलन 1 अरब 14 करोड राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 5 महिनाको अवधिमा 4 अरब 16 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ, जुन 307% वृद्धि छ। र सामान आयात बढेर राजस्व बढेको हो कि भनेर यहाँलाई लाग्दो होइन। सामानको आयात परिमाणात्मक रूपमा करिब 40% घटेको छ। भनेपछि 40% सामान आयात घट्दाखेरि पनि तपाईँको चाहिँ त्यति धेरै राजस्व वृद्धि भएको छ। त्यसमा महत्त्वपूर्ण भूमिका यो विभागले खेलेको छ र त्यो भन्सार कार्यालयका कर्मचारी समेत कारवाहीमा चाहिँ परेका छन्। त्यसकारण के हो भने हामीले प्रदर्शनात्मक प्रभाव पर्ने गरी विभिन्न चाहिँ क्षेत्रको हामीले चाहिँ राजस्व जोखिमको आधारमा छानबिन अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। त्यसकारण हामीले राजस्व सङ्कलनमा अभिवृद्धि गर्नको लागि टेवा पुर्याउने काम हामीले गरेका छौँ र राजस्व सङ्कलनको अनुकूल वातावरण सिर्जना गर्ने काम यो विभागले गरिरहेछ।
जस्तो राजस्व विभाग अथवा चाहिँ भन्सार कार्यालयमा चाहिँ जानलाई चाहिँ कर्मचारीहरू चाहिँ हानथाप गर्छन्, नेताकोमा जान्छन्, पैसा खुवाउँछन् भन्ने यस्तो सुनिन्छ, के छ यसमा?
अहिले त्यो अवस्था बिल्कुल छैन। यहाँले गएर सोध्नु होला। अहिले चाहिँ भन्सारमा कर्मचारी चाहिँ जान मानेनन् भनेर चाहिँ पठाउनलाई समस्या भयो भनेर चाहिँ अर्थ मन्त्रालयको नेतृत्वबाट त्यो कुरा आइरहेछ। यहाँले गएर सोध्न सक्नुहुन्छ भन्सार विभाग, अर्थ मन्त्रालय, त्यहाँको चाहिँ नेतृत्वलाई। त्यसकारण अहिले त्यो अवस्था बिल्कुल छैन।
अब यो मोबाइलकै विषयमा जाउँ। यो मोबाइल चाहिँ अब अवैध रूपमा ल्याएर बेच्ने कारोबारी अथवा चाहिँ गिरोहहरूलाई चाहिँ अब कुन रूपमा चाहिँ तपाईँहरूले एक्सन लिनुहुन्छ त अब यो भन्सार विभागले चाहिँ, अनुसन्धान विभागले?
सुन्नुहोस्, कुन रूपमा भन्नाले हामीले कानुन बमोजिम अनुसन्धान छानबिन गर्ने हो हामीलाई सूचना प्राप्त भएपछि। त्यसकारण हामीले यो रूप अर्को रूप भन्ने नै छैन, हाम्रो एउटै रूपले चाहिँ कारबाही अनुसन्धान हुन्छ। त्यस्ता तथ्य सूचनाहरू प्राप्त हुनु पर्यो र हामीले त्यसलाई चाहिँ निगरानीभित्र राखेका छौँ। त्यसकारण हामी यसलाई चाहिँ यो क्षेत्रलाई छोड्ने, ऊ क्षेत्रलाई छोड्ने भन्ने विषय छैन। हामी कानुन पनि कडाइका साथ कारबाही गर्छौँ।
तपाईँको भन्सार विभाग अनि सुरक्षा निकाय अनि यो अनुसन्धान विभागको कतिको चाहिँ समन्वय हुन्छ र यो विषयमा चाहिँ अनुसन्धानलाई चाहिँ अलिकता प्रभावकारी रूपमा अगाडि बढाउनु भएको छ?
सुन्नुहोस्, हामी प्रधानमन्त्री कार्यालय अन्तर्गत यो विभाग सञ्चालित छ। हामीले राजस्व चुहावटको कसुरमा शून्य सहनशीलता कायम गरेका छौँ। निष्पक्ष रूपमा हामीले छानबिन अनुसन्धान गर्न हामीलाई स्पष्ट निर्देशन छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। त्यही ढङ्गले अहिले हामीले चाहिँ काम कारबाही अगाडि बढाएका छौँ र विभागको कामलाई अत्यन्त सदाचारपूर्ण पद्धति अवलम्बन गरेर यो चाहिँ परिणाममुखी हामीले चाहिँ काम कारबाही गरेका छौँ। त्यसको चाहिँ पृष्ठपोषण पनि त्यही ढङ्गले आइरहेछ। त्यसमा आगामी दिनमा पनि हामीले चाहिँ सूचना, ज्ञान र प्रमाणको आधारमा अनुसन्धान कारबाही प्रक्रियालाई अगाडि बढाउँछौँ। समन्वयको कुरोमा जुन जुन निकायले जे जे आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो विषयमा सबै निकायहरू चाहिँ सचेत छन् र समय समयमा हामी बिच चाहिँ यस्ता विषयहरूमा, इस्युहरूमा छलफल हुने, एकअर्कालाई सहयोगको वातावरण चाहिँ छ।
अब तपाईँको कार्यकालमा चाहिँ भन्सार विभागले चाहिँ अब कस्तो खालको अपेक्षा गरिरहेछ, तपाईँले चाहिँ कसरी चाहिँ योगदान गर्छु भन्ने लागिरहेको छ, अब तपाईँको आफ्नो राय के छ?
हामीले कानुन बमोजिम राजस्व चुहावट भएका कसुरहरू चाहिँ कारबाहीको दायरामा ल्याउने हो र त्यसको चाहिँ अनुकूल प्रभाव चाहिँ राजस्व सङ्कलन गर्ने निकायमा परोस् भन्ने हाम्रो चाहना हो। सकेसम्म हामीले कारबाही नै गर्न नपरोस्, अनुसन्धानै गर्न नपरोस् र राज्यलाई बुझाउनु पर्ने कानुन बमोजिमको राजस्व चाहिँ सङ्कलन होस् भन्ने हाम्रो पनि चाहना हो। किनभने अहिलेको कर प्रणाली भनेको स्वयं कर प्रणालीमा आधारित हो। स्वयं करदाताले, आयातकर्ताले आफ्नो कर आफै निर्धारण गरेर बुझाउने हो र त्यसले बुझाएको ठिक छै छैन भनेर परीक्षण चेक जाँच गर्ने दायित्व सम्बन्धित राजस्व सङ्कलन गर्ने कार्यालयको हो। त्यहाँबाट पनि गलत भयो भने त्यसमाथि निगरानी गर्ने जिम्मेवारी यो विभागको हो। त्यसकारण हामी के चाहन्छौँ भने हामीले कारबाही गर्नुपर्ने व्यापारी, व्यवसायी, कर्मचारीलाई मुद्दा चलाउनु पर्ने अवस्था सकेसम्म नआओस्। कानुन बमोजिम बुझाउनु पर्ने राजस्व, सङ्कलन गर्नुपर्ने राजस्व सङ्कलन गर्न चाहिँ अनुशासित ढङ्गले सबैले त्यसलाई चाहिँ कानुनको पालना गरेर जाउँ भन्ने म अनुरोध गर्छु। यदि त्यसो गरिएन भने हामीले त्योमाथि चाहिँ छानबिन अनुसन्धान कारबाही चाहिँ गर्छौँ।
धन्यवाद। हाम्रो यो हामीलाई यसरी समय दिएर चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
नेपाल आजलाई पनि धन्यवाद। मैले चाहिँ विभागका विषयहरू, हामीले गरेका कारबाहीहरू र आगामी दिनमा हामीले अपनाउने चाहिँ रणनीतिको बारेमा पनि हामीले जानकारी गराउने चाहिँ अवसर दिनुभयो। नेपाल आजलाई पनि धेरै धेरै धन्यवाद।